नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म धुम्माराईमा रहेको एसआर ब्याङ्क्वेटको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् असार 19 गते टेक्सास इन्टरनेसनल स्कुलले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको बधाई एवं सम्मान कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सास इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई पनि र सम्पूर्ण केटिएम खबर.कमलाई पनि।
अब कार्यक्रम चलिरहेको छ, यति बेलाको यो क्षणमा कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँले?
वास्तवमा हजुरको चाहिँ यो आज हामीले जुन एसईई जसले विद्यार्थीहरूले चाहिँ राम्रो केही ग्रेड्स ल्याएर पास गर्नुभयो, उहाँलाई चाहिँ बधाई कार्यक्रम दिनको लागि वास्तवमा यो कार्यक्रम हामीले आयोजना गरेको हौँ। तर उहाँहरूलाई सम्मानित गर्दै गर्दाखेरि मलाई के लागेको छ, म आफै पनि सम्मानित भइरहेको छु कि भन्ने लागिरहेको छ। किन त भन्दाखेरि हजुरको चाहिँ एउटा टिचर्सले हजुरको चाहिँ लगभग 13-14 वर्ष चाहिँ एउटा विद्यार्थीलाई चाहिँ एसईसम्म पुर्याउनुको लागि र वन्डरफुल रिजल्ट ल्याउन लागि हजुरको चाहिँ मेहनत गरेको हुन्छ। डेफिनेटली विद्यार्थी हजुरको चाहिँ त्यो खालको रिजल्ट मेहनत त गरेकै हुन्छ, गार्जेन्सहरूले पनि हजुरको त्यसमा सपोर्ट गरेको नै हुन्छ। तर एज अ प्रिन्सिपल हजुरको चाहिँ आज चाहिँ 41जना विद्यार्थीहरू एकदमै हजुरको वन्डरफुल रिजल्टसहित ए प्लस एमा हजुरको चाहिँ उत्तीर्ण हुँदै गर्दाखेरि मैले विद्यार्थी मात्रै हजुरको चाहिँ आज खुसी होइन, म आफै पनि हजुरको चाहिँ व्यक्तिगत रूपमा खुसी छु र सम्पूर्ण हजुरको चाहिँ टेक्सास परिवार खुसी भइरहेको जस्तो मलाई हजुरको चाहिँ अनुभव भइरहेको छ।
स्वयं विद्यार्थीहरूले चाहिँ कस्तो अनुभूति गरेको के पाउनुहुन्छ यहाँ?
They are really enjoying, होइन, they are really excited. उनीहरू एकदमै हजुरको चाहिँ एक्साइटेड छन्, उनीहरू एकदमै खुसी छन्। हजुरको चाहिँ म देख्न सक्छु वरिपरि विद्यार्थीहरू चाहिँ हजुरको चाहिँ एकदमै रमाइरहेको अवस्था छ। उनीहरू चाहिँ हजुरको चाहिँ साथीहरूसँग हजुरको चाहिँ एकदमै खुसी चाहिँ एकदमै सेयरिङ गरिरहेको अवस्था छ। त्यति मात्र नभए आज चाहिँ उनीहरूलाई हजुरको चाहिँ वास्तवमा हामी चाहिँ 13-14 वर्ष मिहिनेत गऱ्यौँ र त्यो कारणले गर्दाखेरि आज हामी चाहिँ यो स्टेजमा आएर चाहिँ हामी सम्मानित हुने चाहिँ मौका पायौँ भन्ने खालको चाहिँ उनीहरूले फिलिङ गरिरहेका छन्। उनीहरू भित्रैबाट हजुरको चाहिँ एकदमै नाचु नाचु जस्तो, गाउँ गाउँ जस्तो खालको चाहिँ हजुरको चाहिँ फिलिङ्समा हामीले चाहिँ हजुरको पाइरहेका छौँ। र हजुरको चाहिँ डेफिनेटली यसै सकेपछि अझ उनीहरूको चाहिँ फर्दर भविष्यको लागि उनीहरू कसै जाने भन्ने कुरामा पनि हजुरको चाहिँ एकदमै सोचिरहेको जस्तो पनि हामीले पाइरहेको छौँ। र टेक्सास चाहिँ हजुरको चाहिँ M to M Montessori masters डिग्रीसम्म अध्यापन गर्ने संस्था भएको हुनाले पनि उनीहरूले हजुरको चाहिँ के कुरामा पनि अहिले चाहिँ एकदमै ग्लोरी फिलिङ गरिरहेका छन् त भन्दाखेरि हाम्रो टेक्सास भनेको चाहिँ हामीले के क्लास 10 मात्र पास गर्ने स्कुल होइन, यहाँ चाहिँ हामीले 11, 12 मात्र नभइकन ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पनि हजुरको चाहिँ पढ्न पाउने हुनाले पनि हामीले अरू कलेज खोज्नुपर्ने त्यो साह्रोको चाहिँ हजुरको त्यो खालको चाहिँ के जरुरत छ जस्तो पनि उनीहरूले फिलिङ गरिरहेका छैनन्। त्यो हिसाबले पनि उनीहरू खुसी पनि छन् जस्तो मलाई लागिरहेको छ सर।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउनु भएको छ सर?
आजको हजुरको चाहिँ विशेष जुन कार्यक्रम छ, हाम्रा विद्यार्थीलाई वास्तवमा हजुरको चाहिँ मोटिभेट गर्ने कार्यक्रम, उनीहरूलाई एकदमै इन्सपायर गर्ने कार्यक्रम हो यो कार्यक्रम। त्यो कारणले गर्दाखेरि पनि हजुरको चाहिँ हामीले चाहिँ यो internal matters factors are always decisive भनेर पनि भनिन्छ। त्यो कारण हाम्रो चाहिँ एकदमै सम्मानित व्यक्तित्व, हामीले एकदमै टेक्सास नेटवर्कले नै हजुरको सम्मानित गरेको व्यक्तित्व हाम्रो स्वयं चेयरम्यान सर प्रोफेसर डाक्टर केशव कुमार श्रेष्ठ यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ एसोसिएट प्रोफेसर हजुरको चाहिँ भवेन्द्र खड्का सर आइपुग्नु भएको छ। लगायत हजुरको चाहिँ हाम्रो प्रोफेसर डाक्टर गोविन्द प्रसाद आचार्य, त्यसै गरी हाम्रो चाहिँ नेटवर्कका सिइओ सर हाम्रो बेसा सर, सबै हाम्रो चाहिँ परिवारहरू, हाम्रो चाहिँ स्कुल म्यानेजमेन्ट कमिटीको चेयरपर्सन जितेन्द्र कुमार सर पनि यहाँ हुनुहुन्छ, जसले चाहिँ एकदमै हजुरको चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ अझ जुन एकदमै वन्डरफुल रिजल्ट ल्यायो त्यसको लागि एकदमै बधाई, मुरी मुरी बधाई। र साथसाथै हजुरको चाहिँ के त भन्दाखेरि अझ पनि आउने दिनहरूमा चाहिँ उनीहरूले त्यस्तै गरी चाहिँ एकदम वन्डरफुल रिजल्ट ल्याउनुको लागि र नल्याएका विद्यार्थीलाई अझ पनि हजुरको चाहिँ त्योभन्दा चाहिँ बेटर रिजल्ट ल्याउनुको लागि पनि मोटिभेट गर्नुको लागि, इन्सपायर गर्नको लागि सबै सरहरू चाहिँ यहाँ आउनु भएको छ। र हामी आफै पनि हजुरको चाहिँ उनीहरूलाई मोटिभेट गर्नको लागि एकदमै तम तयार भएर बसिरहेको अवस्था छ सर।
अब आज कार्यक्रम कसरी तय हुँदैछ, विशेष गरी आजका आकर्षण एसईई उत्तीर्ण विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ कसरी सम्मान तथा बधाई दिँदै हुनुहुन्छ सर?
डेफिनेटली हजुरको चाहिँ जहिले पनि के भन्दो रहेछ भनेदेखि इन्सपिरेसन, मोटिभेसन, सम्मान भन्ने कुरा चाहिँ सबैलाई चाहिँदो रहेछ होइन। के त भन्दा हजुरको चाहिँ इन्सपिरेसन भएन, मोटिभेसन भएन भनेदेखि चाहिँ आफूभित्रै हजुरको लुकिरहेको क्षमता पनि मान्छेलाई थाहा नहुन सक्छ। म हजुरको चाहिँ रामायणको एउटा चाहिँ सानो प्रसङ्ग उठाउन चाहँ यहाँ।
जस्तै हाम्रो चाहिँ पवन पुत्र भनेर हनुमानजीलाई हामी चिन्छौँ, पवन पुत्र भनेर हनुमानजीलाई चिन्छौँ हामी। तर पवन पुत्रलाई चाहिँ हजुरको चाहिँ भगवान् रामले चाहिँ ल तिमी चाहिँ अब गएर लङ्कामा गएर चाहिँ माता सीतालाई भेटेर आउनु भनेर निर्देशन गरियो र त्यो हजुरको निर्देशन शिरोधार गर्दै उहाँ चाहिँ उडेर जानुभयो र समुद्र नजिक पुगिसकेपछि उहाँ एकछिन बस्नुभयो र सोच्नुभयो यत्रो ठुलो समुद्र छ, आँखाले भ्यासम्म पानी छ भनेपछि म अलि कसरी हजुरको चाहिँ तरेर जान सक्छु, उडेर जान सक्छु त भनेर उहाँ चाहिँ एकदम निराश भएर हजुरको चाहिँ त्यहाँ बसिराख्नु भएको थियो। त्यही बिचमा चाहिँ समुद्रबाट हजुरको चाहिँ समुद्री भगवान्, समुद्रको देवता चाहिँ उत्पत्ति हुनुभयो र उहाँले चाहिँ भन्नुभयो, हे पवन पुत्र, तिमी त पवनको पुत्र हो, हावाको पुत्र हो र हावा त जहाँ पनि उड्न सक्छ। त्यो कारणले यो समुद्र त के, तिमीले चाह्यो भने जहाँ पनि उडेर पुग्न सक्छौ, त्यो खालको शक्ति तिमीभित्र छ र तिमी उड्नुपर्छ, जान सक्छौ भनेर उहाँले चाहिँ मोटिभेट गरिसक्नु भएपछि त्यो कुराले उहाँलाई स्ट्राइक गर्यो र त्यो कुरालाई हजुर लिएर चाहिँ उहाँ वास्तवमा उडेर जानुभयो र माता सीतालाई भेट्न सफल हुनुभयो। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि हजुरको चाहिँ मोटिभेसन भन्ने कुरा, इन्सपिरेसन भन्ने कुरा, सम्मान भन्ने कुरा चाहिँ संसारमा सबैलाई चाहिन्छ। त्यो कुराले जहिले पनि हजुरको चाहिँ स्टुडेन्टहरूलाई इन्करेज गरेको हुन्छ, हजुर हामीलाई पनि इन्करेज गरेको हुन्छ। त्यो कारणले गर्दा पनि हजुरको चाहिँ हामीले इन्सपिरेसनको कुरा, मोटिभेसनको कुरा र सम्मान गर्ने कुरालाई नै वास्तवमा जुटाएर त्यो कुरा सबैलाई हजुरको एकै ठाउँमा ल्याएरै यो कार्यक्रम चाहिँ आज हामीले सम्पन्न गर्ने तयारमा छौँ।
अब एउटा विद्यार्थी यहाँले पूर्व उद्घोष गरे अनुरूप 13 वर्ष टेक्सास इन्टरनेसनल स्कुलमा आबद्ध रहेर आफ्नो पठन पाठन र सँगै अन्य कुराहरू उहाँहरूले सिक्ने अवसर पाउनुभयो र यो बिचमा विद्यार्थीहरूले विशेषतः मूलत हेर्दाखेरि आज एसईबाट विदाई हुँदै गर्दा अथवा सम्मान ग्रहण गर्दै गर्दा उहाँहरूले के के पाएको अनुभूत गर्नुहुन्छ? यहाँ एज अ प्रिन्सिपल यहाँले के भन्नुहुन्छ?
हामी डेफिनेटली हजुरको चाहिँ प्रत्येक हाम्रो चाहिँ मैले चाहिँ इन्टरभ्यूमा पनि भन्ने गरेको छु, टेक्सस एउटा कम्प्लिट ह्युमन बिङमा विश्वास गर्छ। मान्छेले जहिले पनि हजुरको चाहिँ के त भन्नु भन्दाखेरि भौतिक संसारको प्रगतिलाई मात्र होइन, हाम्रो चाहिँ हजुरको चाहिँ हामी भित्र पनि एउटा संसार छ, यो चाहिँ अन्तर्निहित संसार छ होइन, हजुरको चाहिँ स्पिरिचुअल वर्ल्ड छ, हाम्रो चाहिँ मन र मस्तिष्क छ, हाम्रो मुटु छ, आत्मा छ र त्यहाँ पनि हजुरको चाहिँ शान्ति हुनुपर्छ। र हामीले जहिले पनि हजुरको चाहिँ हाम्रो शिक्षा दिँदै गर्दाखेरि हाम्रा विद्यार्थीहरूलाई मोडर्न टेक्नोलोजीसँग मात्र फ्रेन्डली होइन, ग्लोबलाइजेसनको एरामा चाहिँ हजुरको चाहिँ संसारको कुनै पनि कुरामा गएर उभिने कुरा मात्र होइन, ग्लोबलाइजेसनको एरामा हजुरको चाहिँ जहाँसुकै संसारको जुनसुकै हजुरको चाहिँ ठाउँको व्यक्तिहरूसँग कम्पिट गर्न मात्र सक्षम होइन, बरु उनीहरूलाई हजुरको चाहिँ त्यो कम्पिटेटिभ बनाउँदै, उनीहरूलाई हजुरको चाहिँ एकदम स्ट्रङ बनाउँदै, उनीहरूको चाहिँ हजुरको चाहिँ हिडन ट्यालेन्टलाई हामीले उजागर गर्दै, उनीहरूलाई हजुरको चाहिँ त्यो उनीहरूभित्र लुकेको चाहिँ ट्यालेन्टलाई चिन्न सहयोग गर्दै र सँगसँगै हजुरको जहिले पनि हजुरको चाहिँ उनीहरूको अन्तरात्मामा शान्ति कायम गर्नको लागि, उनीहरूको हजुरको मनमा जहिले पनि हजुर कुलनेस कामलेस कायम गर्नको लागि र जहिले पनि हजुरको चाहिँ सकारात्मक सोचसहित सकारात्मक सोच चाहिँ अगाडि बढ्नको लागि, या मैले भनौँ हजुरको चाहिँ उनीहरूलाई चाहिँ ठुलो मान्छे मात्र होइन असल मान्छे बन्नको लागि हामीले जहिले पनि हजुरको प्रेरित गऱ्यौँ। र हाम्रो टेक्ससको मुख्य उद्देश्य भनेको यही हो, हामी हजुरको चाहिँ विद्यार्थी ठुलो मान्छे बन्नको लागि पनि प्रेरणा दिन्छौँ र सँगसँगै असल असल मान्छे बन्नको लागि पनि प्रेरणा दिन्छौँ। किन त भन्दाखेरि ठुलो मान्छे मात्र भयो भनेदेखि उसको जिन्दगी उद्देश्य पुरा नहुनु पनि सक्छ, तर ऊ चाहिँ असल मान्छे भयो भनेदेखि चाहिँ डेफिनेटली उसको जिन्दगी सफल हुन्छ। र यही हजुरको चाहिँ फिलोसफीलाई टेक्दै आधार मान्दै हामीले हाम्रा स्टुडेन्ट विद्यार्थीहरूलाई चाहिँ हजुरको ओरिएन्ट गर्ने गरेका छौँ।
अब आज कार्यक्रमको समयावधि कति छ, कति बजेदेखि सुरु गर्नुभयो, अब सम्भवतः कति बजेसम्म चल्नेछ सर?
हामी हजुरको चाहिँ लगभग 3 घन्टाको कार्यक्रम यो हामीले लगभग हजुरको चाहिँ 4:30 बजेबाट चाहिँ यो कार्यक्रम सुरु गरेका हौँ। भनेपछि हजुरको चाहिँ लगभग 7:30तिर गएर चाहिँ यो कार्यक्रम हामी सकाउँछौँ र हामीले सबै योग्य भाइ बहिनीहरूलाई चाहिँ हामीले सम्मानित पनि गर्छौँ। त्यसै गरी के गर्छौँ त भन्दाखेरि उनीहरूलाई चाहिँ हामीले एकदमै यो चाहिँ एकदमै राम्रो नतिजा आएको कारणले गर्दाखेरि उनीहरूको मुख मिठाईसहित हजुरको चाहिँ भोजनसहित उनीहरूलाई चाहिँ हजुरको चाहिँ जिन्दगी पनि एकदम मिठो होस् र खाना पनि मिठो होस् भन्दै हजुरको चाहिँ उनीहरू जिन्दगीलाई र हजुरको चाहिँ आउने लेटमिसे पलहरूलाई सबैको हजुरको चाहिँ सफलताको कामना गर्दै मिठो भोजनसहित र हजुरको मिठो उनीहरूलाई सम्मानसहित यो कार्यक्रम चाहिँ हामी हजुरको चाहिँ सम्पन्न गर्ने तयारीमा छौँ सर।
अब यहाँले पूर्व उद्घोष गरे अनुरूप टेक्सस M to M छ, मन्टेसरीदेखि मास्टरसम्मको पठन पाठन यहाँ हुन्छ। अब कक्षा 11मा पनि विद्यार्थीहरू एसोसिएट हुन पाउन सक्नेछन्। अब यो मानेमा एउटा टेक्सास इन्टरनेसनल स्कुलसँगै कलेज अब कसरी छनौट गर्न सक्छन् उहाँहरूले?
हामी हुन त साह्रै मिठो गीत पनि छ हजुरको चाहिँ, नचिनेसम्मको को चिनेपछि माया मोह पनि भन्छन् क्यारे हजुरको चाहिँ। डेफिनेटली जो विद्यार्थीहरू हामीसँग हजुरको 13-14 वर्ष पढ्नुभयो ती विद्यार्थीहरूलाई हामीले के भन्छौँ त भन्दाखेरि जहिले पनि टेक्सासको माया र मोह भनेको चाहिँ र तिमीहरूलाई सम्मान भनेको, तिमीहरूलाई सहयोग भनेको कुरा चाहिँ जिन्दगीको अन्तिम साससँग मात्र टुङ्गिन्छ। त्यो कारणले तिमीहरूले चाहिँ एसईई सक्दाखेरि पनि, एसईईमा एकदमै उत्कृष्ट नतिजा ल्याउँदै गर्दाखेरि पनि टेक्सासले माया गर्ने ठाउँ, टेक्सासले सम्मान गर्ने ठाउँ, अझ टेक्सासले चाहिँ गार्जियनसिप दिने ठाउँ चाहिँ अझ रहन्छ। र त्यो भनेको चाहिँ हाम्रो चाहिँ 11 12मा हामी उनीहरूलाई सम्मान गर्छौँ र उनीहरूलाई विशेष गरी हजुरको चाहिँ जो विद्यार्थीले हामी कहीँबाट चाहिँ एसईई पास गरेको छ ती विद्यार्थीलाई चाहिँ हामीले हजुरको चाहिँ विशेष स्कलरसिप, the टेक्सासियन स्कलरसिप भनेर हजुरको चाहिँ हामीले उद्घोष गरेका छौँ। र उनीहरूले एकदमै हजुरको रिजनेबल प्राइसमा, वास्तवमा हामीलाई टेक्सासले जहिले पनि माया गर्यो, जहिले पनि सम्मान गर्यो भन्ने हजुरको चाहिँ वर्ड्स र सँगसँगै हजुरको स्कलरसिप सहित नै हजुरको चाहिँ हामीले उनीहरूलाई चाहिँ उनीहरूको फर्दर एजुकेसन लिनुको लागि हामी सहयोग गर्छौँ।
अबको दिनहरूमा जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ सर, लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ, अब त्यसको अनुभवले भोलिका दिनहरूमा के के कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ, यहाँ के भन्नुहुन्छ?
विद्यार्थीको प्रमुख हजुरको चाहिँ कर्तव्य भनेको शिक्षा हो, प्रमुख कर्तव्य भनेको शिक्षा हो। डेफिनेटली अहिलेको स्मार्ट सोसाइटीमा चाहिँ पढाइ मात्र होइन, त्योसँग जोडिएर विभिन्न खालका कुराहरू आउला, उसको चाहिँ पर्सनालिटी ग्रुमिङका कुराहरू आउला, पब्लिक स्पिकिङका कुराहरू आउला, उसको चाहिँ let me say meditation योगाका कुराहरू आउला, ग्लोबलाइजेसनसँग हजुरको चाहिँ फेस गर्नको लागि त्यो खालको स्ट्रेन्थ, त्यो खालको हजुरको चाहिँ भोकेसनल नलेजका कुराहरू, ट्रेनिङका कुराहरू आउला। तर के त भन्यो भन्दाखेरि हजुरको चाहिँ टेक्सासले चाहिँ हजुरको चाहिँ जहिले पनि शिक्षालाई हजुरको चाहिँ जहिले पनि हजुरको शिरमा राखेर चाहिँ अगाडि बढ्दै गरेको अवस्था हो। र मैले के भन्छु त भन्दाखेरि विद्यार्थीको प्रमुख कर्तव्य नै हजुरको भनेको चाहिँ के त भन्दाखेरि उत्कृष्ट बेस्ट एजुकेसन पाउनु हो। त्यो कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ प्रमुख कुरा चाहिँ त्यो कुनै पनि एकाडेमिक इन्स्टिट्युट जुन कुनै पनि एकाडेमी हुनुहुन्छ उहाँहरू त्यो खालको चाहिँ हजुरको चाहिँ वन्डरफुल हजुरको एकाडेमिक क्वालिफिकेसन सहितको हुनुहुन्छ कि हुन्न, उहाँहरूको त्यो पर्फर्मेन्स छ कि छैन भनेर पनि हजुरको चाहिँ बुझ्नु जरुरी छ। त्यो सँगसँगै हजुरको के त भन्दाखेरि त्यो एकाडेमिक इन्स्टिट्युटले कस्तो खालको चाहिँ हजुरको चाहिँ रिजल्ट ल्याइरहेको छ भन्ने कुरामा पनि उनीहरूले चाहिँ हजुरको फोकस गर्नु छ। र उनीहरूले चाहिँ अहिलेको समय चाहिँ विद्यार्थीलाई स्मार्ट बन्नको लागि चाहिँ एजुकेसन मात्र नभइकन अरू खालका चाहिँ विभिन्न खालका चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, को करिकुलर एक्टिभिटिजहरू, स्पोर्ट्सहरू पनि हजुरको चाहिँ त्यो कलेजले कन्डक्ट गर्छ कि गर्दैन भन्ने कुरामा पनि हजुरको चाहिँ विद्यार्थीले सोच्नु आवश्यक छ। र यी चार पाँचवटा कुरामा हजुरको चाहिँ आधारित रहेर विद्यार्थीले कुनै पनि एकाडेमिक इन्स्टिट्युट खोज्यो भनेदेखि डेफिनेटली हजुरको चाहिँ ऊ सही ठाउँमा सही गन्तव्यमा पुग्नेछ र उसले चाहिँ हजुरको चाहिँ उसको जिन्दगीमा जुन एउटा सपना बोकेको छ त्यो सपना पुरा गर्नलाई ऊ सफल हुनेछ भन्ने मलाई लाग्छ।
जीवनमा पनि पास हुनेछ।
जीवनमा पनि हजुरको चाहिँ ऊ पास हुन्छ।
अब के योजना के छ, के गर्दै हुनुहुन्छ यहाँ?
हामी जहिले पनि हजुरको चाहिँ there is a space for the betterment भन्ने कुरामा विश्वास गर्छौँ। The change is the truth of the world भन्ने कुरामा विश्वास गर्छौँ। र टेक्सासले जहिले पनि हजुरको के त भन्दाखेरि संसारमा जति पनि हजुरको चाहिँ टेक्नोलोजीका कुराहरू आइरहेछ, टिचिङ पेडागोजीका कुराहरू आइरहेछ, विद्यार्थीलाई स्मार्ट बनाउनको लागि जति पनि हजुरको चाहिँ विभिन्न खालका चाहिँ ट्रेनिङका कुराहरू, सेमिनारका, वर्कसपका कुराहरू, भोकेसनल ट्रेनिङका कुराहरू जति पनि आइरहेछ, यी सबै कुरालाई हजुरको चाहिँ हामीले चाहिँ के त भन्दाखेरि मनन गर्दै ती कुराहरूलाई इम्प्लिमेन्ट गरेर चाहिँ हजुरको चाहिँ हामी जान खोजिरहेका छौँ र जान्छौँ। यो हाम्रो कमिटमेन्ट हो। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि आजको दिनमा हजुरको चाहिँ हामीले हाम्रो विद्यार्थीहरू कलेजमा चाहिँ इभन 4 घन्टा मात्रै हजुरको बस्दै गर्दाखेरि पनि उनीहरूलाई चाहिँ हामीले पब्लिक स्पिकिङका ट्रेनिङहरू, पर्सनालिटी ग्रुमिङका हजुरको चाहिँ सेसनहरू, उनीहरूलाई मोटिभेसन स्पिचको लागि चाहिँ विभिन्न विद्वान वर्गहरू जस्तै डाक्टर चिन्तामणि योगी होइन हजुरको चाहिँ, त्यसै गरी डाक्टर विकासानन्द, डाक्टर हजुरको चण्डी प्रसाद चपाई जस्ता व्यक्तित्वहरूलाई पनि हजुरको चाहिँ निम्तो गरेर उहाँहरूको हजुरको चाहिँ एकदमै प्रिसियस टाइम लिएर चाहिँ हामीले उनीहरूलाई मोटिभेट गर्छौँ, उनीहरूलाई इन्सपायर गर्छौँ। विभिन्न हजुरको चाहिँ खेल जगतका हस्तीहरूलाई पनि ल्याएर हजुरको चाहिँ हामीले स्पोर्ट्समा पनि उनीहरूलाई चाहिँ इन्हान्स गर्छौँ। सँगसँगै हजुरको चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि विभिन्न विदेशी युनिभर्सिटीमा हजुरको चाहिँ अध्ययन अध्यापन गरिराख्नु भएको विद्यार्थीहरू, सरहरूलाई ल्याएर पनि हजुरको चाहिँ स्टुडेन्ट एक्सचेन्जका प्रोग्रामहरू, फ्याकल्टी एक्सचेन्जका प्रोग्रामहरू गरेर चाहिँ यो विश्व कुन हजुरको चाहिँ डिरेक्सनमा चलिरहेको छ, विश्वको शिक्षा मान्छेले कसरी ग्रहण गरिरहेको छ भन्ने पनि हजुरको सिक्नको लागि त्यो खालको अपर्च्युनिटी पनि हामीले क्रिएट गर्छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म सम्पूर्ण एसईई ग्रेजुएट्सहरूलाई हजुरको चाहिँ एकदमै बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु र तपाईँहरूले जिन्दगीमा एउटा सपना देख्नुहोस्, किन भनेदेखि सपना नभएको मान्छे कहिले पनि सफल हुँदैन र त्यो सपना भनेको निन्द्रामा देखिने सपना होइन, तपाईँको उद्देश्यसँग, तपाईँको डेस्टिनेसनसँग जोडेर तपाईँ सपना देख्नुहोस्। तपाईँहरूले देखेको सपना तपाईँहरूको लागि प्रत्येक हजुरको चाहिँ विद्यार्थीको लागि सम्भव छ। किन भनेर भन्दाखेरि हजुरको चाहिँ यो संसारमा आफूलाई रोक्ने कोही मान्छेलाई रोक्ने कोही छ भनेदेखि त्यो भनेको आफू मात्र, कोही पनि छैन। र आफूले हजुरको चाहिँ एकदम अठोट गरेर कुनै सपना देखिन्छ नि त्यो सफल बनाउनलाई सम्भावना छ र हजुर सपना देख्नुहोस् र सफल हुनुहोस् भन्न म चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much. Thanks once more to you as well and the whole family of the KTM Khabar.com.
हस्, thank you sir.
Thank you very much.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सास इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।